नमस्कार, निदान हेडलाइन 20मा स्वागत गर्छु म विनिता पौडेल। सुरु गरौँ देश तथा विदेशका मुख्य 20 समाचारबाट। प्रधानमन्त्री केपी शर्मा ओलीले युद्ध र अशान्तिबाट त्रस्त विश्वलाई शान्तिमय बनाउन योग र ध्यानलाई जीवन पद्धतिका रूपमा अपनाउनु पर्ने बताए। विश्व ध्यान दिवस 2081 का अवसरमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयद्वारा शनिबार सैनिक मञ्च टुडी खेलमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले हतियारको बदला हतियारकै प्रयोगबाट विश्वमा शान्ति कायम नहुने भएकाले सकारात्मक चिन्तनका साथ ध्यान र योगलाई अपनाउन आग्रह। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले मातृभूमिप्रति गौरव गर्दै देश विकासको अभियानमा जुट्न युवा पुस्तालाई आह्वान गरे। अध्यक्ष दाहालले नेपालमा स्रोत साधन र जनशक्ति पर्याप्त भएकाले यसको अधिकतम प्रयोग हुन आवश्यक रहेको बताए। उप प्रधानमन्त्री एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहद्वारा घर जग्गा कारोबारमा देखिएको शिथिलतालाई हटाउन सरकार प्रतिबद्ध रहेको जानकारी। जग्गा आवास विकासमा देखिएका समस्या समाधानका लागि सुझाव दिन गठन गरिएको कार्यदलको प्रतिवेदन बुझ्दै उपप्रधानमन्त्री सिंहले घर जग्गा कारोबारलाई थप व्यवस्थित बनाउने प्रतिबद्धता जनाए। पहुँचका आधारमा योजना छनौट गर्ने चलनको अन्त्य गर्नुपर्ने भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको भनाई। कुनै पहुँचवाला वा शक्तिमा रहेको व्यक्तिको प्रभावका भरमा योजना तर्जुमा गर्न नहुने उनको धारणा। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बर्दीप्रसाद पाण्डेद्वारा पर्यटकीय गतिविधि थप चलायमान बनाउनका लागि आन्तरिक पर्यटकलाई बढावा दिनुपर्ने जोड। शनिबार काभ्रे पलाञ्चोकको पनौतीमा सप्तलाल तथा श्रीराम स्मृति प्रतिष्ठानद्वारा आयोजित पुस्तक लोकार्पण एवं सम्मान कार्यक्रमलाई सम्बोधन गर्दै उनले आन्तरिक पर्यटन जति धेरै चलायमान हुन्छ त्यति पर्यटकीय महत्त्व बढ्छ, त्यसैले हामीले आन्तरिक पर्यटकलाई पनि जोड दिनु आवश्यक रहेको बताए। नेपाल समाजवादी पार्टी नयाँ शक्तिका अध्यक्ष बाबुराम भट्टराईले प्रमुख 3 राजनीतिक दलहरू भ्रष्टाचारमा लिप्त भएको आरोप लगाए। पूर्व प्रधानमन्त्री समेत रहेका भट्टराईका अनुसार यी दलहरूले सरकार फेरिनासाथ एकले अर्कोलाई भ्रष्टाचारी भन्दै भ्रष्टाचार लुकाउने प्रयास गर्दै आएका छन्। आफ्नो नेतृत्वमा काङ्ग्रेसलाई एक्लै चुनाव लड्न सक्ने बनाउने नेपाली काङ्ग्रेसका वरिष्ठ नेता शेखर कोइरालाको प्रतिबद्धता। शनिबार सुदूरपश्चिममा पार्टीका नेता कार्यकर्ताहरूसँगको भेटघाटमा नेता कोइरालाले अब काङ्ग्रेसले कुनै पनि दलसँग गठबन्धन नगर्ने र एक्लै चुनाव लड्ने घोषणा गरे। चितवन राष्ट्रिय निकुञ्ज तथा यस आसपासका मध्यवर्ती क्षेत्रमा चालु आर्थिक वर्षको 5 महिनामा 12वटा गैंडा मृत अवस्थामा भेटिए। निकुञ्जका सूचना अधिकारी अविनाश थापा मगरका अनुसार मृत अवस्थामा भेटिएका मध्ये 4 भाले र 5वटा पोथी रहेको 3वटाको लिङ्ग पहिचान हुन सकेको छैन। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिले केही नेपाल ऐन संशोधन विधेयकमाथि छलफल गर्न बैठक बोलायो। समितिका सचिव अधिराज राईले सूचना निकालेर आइतबार बिहान 10:30 बजे बैठक राखिएको जानकारी। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रद्वारा प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिको बैठक बोलाउन माग। माओवादी सांसदहरूले समितिका सचिव एकराम गिरीलाई भेटेरै बैठक बोलाउन माग गरे। नेपाल आयल निगमले यही पुस अन्तिम सातादेखि भारतको मोतिहारीदेखि पाइपलाइनबाट डिजेलसँग पेट्रोल र मट्टीतेल पनि ल्याउने तयारी। निगमले 2076 सालदेखि पाइपलाइन मार्फत मोतिहारीदेखि अमलेगञ्जसम्म डिजेल आयात गरिरहेको छ। लमजुङमा यस वर्ष 8640 मेट्रिक टन कोदो उत्पादन भएको कृषि ज्ञान केन्द्र लमजुङद्वारा जानकारी। जिल्लामा 7200 हेक्टर क्षेत्रफलमा उक्त परिणाममा कोदो उत्पादन भएको केन्द्रको भनाई। प्रतिष्ठानका अनुसार अनलाइन र अफलाइनबाट गरेर 5158वटा प्रस्ताव स्टार्टअप उद्यम कर्जामा सहभागिताका लागि आवेदन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका अनुसार राष्ट्रिय वाणिज्य बैंकले परियोजनाको प्रकृतिको आधारमा अधिकतम 25 लाख रुपैयाँसम्म बिना धितो 3% ब्याजमा 5 वर्षका लागि स्टार्टअप उद्यम कर्जा प्रदान गर्नेछ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिका सभापति ऋषिकेश पोखरेलद्वारा आफूहरू मूल काममा केन्द्रित रहेको जानकारी। लेखा समितिको बैठक लामो समयदेखि बस्न नसकेको भनेर भएको सार्वजनिक टीका टिप्पणी भएपछि बेरुजोबारे हरेक दिन जसो छलफल चलिरहेको बताए। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनासम्म सार्वजनिक ऋण 24 खर्ब 92 अर्ब 41 करोड रुपैयाँ कायम। अघिल्लो महिनासम्म 25 खर्ब 18 अर्ब 5 करोड रुपैयाँ थियो। चालु आर्थिक वर्ष 2081-82 को पहिलो 5 महिनामा 13 अर्ब 4 करोड रुपैयाँको विद्युत भारततर्फ निर्यात। नेपाल विद्युत प्राधिकरणले चालु आर्थिक वर्षको साउन, भदौ, असोज, कार्तिक र मङ्सिरमा देशभित्र खपत गरी अतिरिक्त भएको वर्षायामको 1 अर्ब 76 करोड युनिट विद्युत भारततर्फ निर्यात। नासा र भारतीय अन्तरिक्ष अनुसन्धान सङ्गठनले मार्च 2025मा शक्तिशाली पृथ्वी अवलोकन उपग्रह प्रक्षेपण गर्ने लक्ष्य। नासा इसरो सिन्थेटिक अपर्चर रडारले ग्रहको पारिस्थितिक प्रणाली, भूमि र समुद्री बरफ र पृथ्वीमा परिवर्तनहरू मापन गर्न प्रत्येक 12 दिनमा दुई पटक पृथ्वीको लगभग सबै जमिन र बरफको सतहहरू स्क्यान गर्ने। पाकिस्तानको उत्तर पश्चिमी खैबर पख्तुनख्वा प्रान्तमा शनिबार बिहान भएको आतंकवादी आक्रमणमा 16 सैनिकको मृत्यु हुनुका साथै अन्य 8 जना घाइते। प्रान्तको दक्षिणी वजिरिस्तान जिल्लामा स्थानीय समय अनुसार बिहान 2:30 बजे आक्रमण सुरु भएको थियो, जहाँ एक समन्वित फायर आक्रमणमा एक चेक पोस्टलाई निशाना बनाइएको थियो। नेपाल प्रिमियर लिग एनपिएलको पहिलो संस्करणको उपाधि जनकपुर बोल्ट्सले उचाल्यो। शनिबार त्रिवी क्रिकेट मैदानमा भएको फाइनल खेलमा सुदूरपश्चिम रोयल्सलाई 5 विकेटले हराउँदै जनकपुर पहिलो च्याम्पियन बन्यो। बिहानको समयमा तराईका केही स्थानहरूमा लागेको हुस्सु कुहिरो मध्याह्नसम्ममा क्रमिक रूपमा सुधार हुँदै जाने सम्भावना। बिहान पखको समयमा सडक तथा हवाई यातायातमा आंशिक प्रभाव पर्न सक्ने सङ्केत। हस्त, निदान हेडलाइन 20 आजलाई यति नै। हेर्दै गर्नुहोस् निदान मिडिया। नमस्कार।
अब किन्नुहोस् 0% किस्ताबन्दीमै मोबाइल फोन। मेरो डिजिटेक महेन्द्र पुल पोखरामा 0% किस्ताबन्दीमै धमाधम विभिन्न ब्रान्डका मोबाइल फोनहरू बिक्री भइरहेका छन्। हामी कहाँ एप्पलका साथै सामसुङ, भिभो, ओप्पो लगायत सम्पूर्ण एन्ड्रोइड ब्रान्डका मोबाइल फोन सुपथ मूल्यमा पाइनुका साथै दक्ष प्रशिक्षकबाट मोबाइल मर्मत तथा तालिम पनि दिइन्छ। सम्पर्क मेरो डिजिटेक, महेन्द्र पुल पोखरा, मोबाइल टावरको पहिलो सटर, प्रोपाइटर नवीन ढुङ्गाना। फोन 9804100100, 9857642100। हाम्रो अर्को पसल पृथ्वी चोकमा पनि रहेको छ। फोन 9856032332।